चितवनको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माणका लागि हिमालयन कालिञ्चोक बीबीआर जेभी छनौट भएको छ। भरतपुर महानगरपालिकाले आज सो कम्पनीको नाममा 7 दिने आशय पत्र जारी गरेको छ। सो समय अवधिभित्र कुनै उजुर बाजुर नभए आठौं दिनमा निर्माण सम्झौता हुनेछ। सम्झौता भएको दिनदेखि 26 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य छ। निर्माण लागत भ्याट र पीएस बाहेक 68,02,64,207 रुपैयाँ 84 पैसा छ। चितवनको भरतपुरमा बजेट अभावले निर्माण अल्पत्र बनेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको थप पूर्वाधार निर्माणका लागि दोस्रो पटक आह्वान गरिएको टेन्डरमा 12 कम्पनीहरूले टेन्डर हालेका थिए। ती मध्येबाट टेन्डर हालेको हिमालयन कालिञ्चोक बीबीआर जेभीको नाममा आशय पत्र जारी गरिएको भरतपुर महानगरपालिकाका उपनिर्देशक जगन्नाथ अर्यालले जानकारी दिएका छन्। सुरुमा रंगशाला निर्माण थालेको धुर्मुस सन्तली फाउन्डेसनले 5000 बस्ने प्याराफिट तयार गरिसकेको छ। रंगशालामा मैदानसहित 5वटा पिच, मैदानमा ड्रेनेज सहित पछ्यौलो प्रविधि अपनाएर मैदान निर्माण, 2वटा 3-3 तलाको टावर बनाइनेछ। एउटामा भिआइपी र खेलाडी रहनेछन् भने अर्कोमा मिडिया, अम्पायर र कर्पोरेट बक्सहरू हुनेछन्।